राष्ट्रिय बीमा कम्पनीले ५वटा आर्थिक वर्षको वार्षिक साधारण सभा शुक्रबार गरेको छ। कम्पनीले आर्थिक वर्ष २०६३ ६४ देखि २०६७ ६८ सम्मको साधारण सभा गरेको हो। कम्पनीले शेयरधनीलाई १२०% बोनस शेयर र ५.१४५% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। तर बीमा समितिले सबै वर्षको साधारण सभा नगरिकन स्वीकृत नदिने भएपछि उक्त प्रस्ताव भने रोकिएको छ। श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्स कम्पनीले 10% लाभांश दिने प्रस्ताव गरेको छ। फाइनेन्सको सञ्चालक समितिको बैठकले 1.23% बोनस शेयर र 8.77% नगद लाभांश दिने प्रस्ताव गरेको हो। उक्त बोनस राष्ट्र बैंकबाट स्वीकृत भएपछि र साधारण सभाबाट पारित भएपछि शेयरधनीले पाउनेछन्। बैंक अफ काठमाडौँले गत आर्थिक वर्षमा वितरण गर्ने भनेको बोनस शेयरमा कर नतिरेसम्म डिम्याट खातामा शेयर जम्मा नगर्ने भएको छ। शेयरधनीले आफूले प्राप्त गरेको बोनसको कर तिरेपछि मात्र बोनस शेयर पाउने भएका छन्। बैंकले 13.25% बोनस वितरण गरेको थियो। डिम्याट नगराएका शेयरधनीले भने डिम्याट गराएर कर तिरेपछि मात्र शेयर पाउन सक्नेछन्।